कस्तो अवस्थामा छ, सकेसम्म राम्रै भेट्न पाए हुन्थ्यो होइन। कुन अवस्थामा छ, कसरी बसेको छ, छिटो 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 गरेर सम्पर्कमा आउन्, सकेसम्म घरमै आउन् भन्छु म।
नमस्कार, कहाँदेखि आइपुग्नु भयो?
नमस्कार, मलिखुदेखि।
मलेखु कहाँ हो तपाईँहरू घर?
मेरो घर ताल्ती सुठीबार।
के भएर आउनु?
बाबु हराएको आज 6 दिन भयो।
छोरा कति वर्षको छोरा?
हजुर, 21 वर्षको सुदीप चेपाङ।
के नाम थियो? सुदीप चेपाङ।
हजुर,
सुदीप के गर्थे?
सुदीपले केही गर्दैन थियो,
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
अनि 5 पढेर छोडेर अनि अलिअलि त्यस्तै काम गर्नुभएको थियो। अनि त्यस पछाडि छोडेर अनि अहिले बाहिर जाने भनेर बसेको थियो। अनि भिसा झरेको 6 दिन 3 दिन भएको थियो। अनि पैसा हामीले भने चाहिँ जुटाउन सकेनौँ, अनि हामी खोज्दै थियौँ।
हजुर श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम ज्ञानबहादुर चेपाङ।
केही भन्न चाहनुहुन्छ छोरालाई, सुदीपलाई?
अब खै कहाँ पुग्नु भएको छ, अहिलेसम्म सम्पर्कमा छैन। सम्पर्कबिन भएको 13 गते 5:30 बजीदेखिबाट सम्पर्कबिन भएको अहिलेसम्म हामीसँग सम्पर्कमा छैन। हामीले आफ्नो आफन्त जति सबै खोजिसक्यौँ, फोन गरिसक्यौँ, बुझिसक्यौँ, कहीँ नै भेटाएन। अनि पुलिसमा रिपोर्ट पनि दिइसक्यौँ। अनि त्यही भएर कहाँ छ, कस्तो अवस्थामा छ, न उसको बाहिर जानेले दिमागले काम नदिएर सोद्धा सोध्दै पनि हिँड्या हो कि, त्यही भएर उनी मसँग सम्पर्क नभए पनि 1 बजीदेखि नै मसँग सम्पर्क थिएन थियो। अनि मलिखुमा कोठा लिएर भाइ बहिनीसँग बसेको थियो। अनि हामी काममा थियो। अनि मम्मी मलाई कोठामा खर्च भएन, मलाई पैसा पठाइदिन्न भन्यो। अनि मैले काठमाडौँबाट 5000 पैसा पठाइदिएँ। आइमी गरेँ। आइमी गर्नुभन्दा अगाडि 3 चोटि कल गरेँ मलाई। अनि आइमी गरिसकेपछि 3 चोटि कल गरेँ, पैसा निकालेपछि मसँग सम्पर्क भएन क्या त्यो।
केही भन्न मन छ अझै केही छोरालाई कतै छन् भने?
अब कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा छ, सकेसम्म राम्रै भेट्न पाए हुन्थ्यो होइन। कुन अवस्थामा छ, कसरी बसेको छ, छिटो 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 गरेर सम्पर्कमा आउन्, सकेसम्म घरमै आउन् भन्छु म चाहिँ।
आफूले जन्माएको आफ्नो सन्तान 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको सन्तान हराउँदा जसलाई पनि पीडा हुन्छ। आज एउटा परिवार दुःख सङ्घर्षमा रमाइरहेको परिवार, इमान इज्जतमा बाँचिरहेको परिवार, जसले आफ्नो परिवारका लागि दुःख गर्नुभयो, एउटा सन्तानलाई हुर्काउन एउटा आमाले गर्नुसम्म प्रयत्न गर्नुभयो। सायद आर्थिक अवस्था कति धेरै सक्षम थियो थिएन आफ्नो ठाउँमा छ, तैपनि हर प्रयास गर्नुभयो सन्तानका प्रगतिका लागि दुःख गर्ने यस्ता अग्रज महान व्यक्तित्वहरू धेरै समाजमा धेरै आमाहरू हुनुहुन्छ। अहिले त्यही सन्तान आज कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो छैन। म सुदीप चेपाङलाई कहीँ कतै कसैले देखेमा खबर गरिदिन आग्रह गर्छु। सुदीप चेपाङको खोजीमा सबैलाई जुट्न कहीँ देखेमा हाम्रा अफिसका नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। उहाँहरूले चौकीमा निवेदन पनि दिइसक्नु भएको छ, प्रहरी कार्यालयमा खोजीका लागि धेरै प्रयत्न गर्नु भएको छ। यदि चेपाङ भाइ सुदीप कहीँ कतै कसैसँग छन्, कसैसँग बसिरहेका छन्, कसैले विदेश पठाउने प्रलोभन देखाएर केही गरिरहेको छ भने पनि खबर सम्पर्कमा आउन आग्रह गर्छु। भोलि कानुनी रूपमा भोलि अर्को झन्झटमा नपर्न पनि नजिक रहेकाहरूलाई म मेरो बिन्ती छ। त्यस कारण कहीँ कतै कसैसँग सुदीप जोडिएका छन्, भेटिएका छन्, कसैसँग छन् भने छिटो हामीलाई खबर गरिदिनु होला। परिवार खोज्न, आफ्नो छोरा खोज्न अहिले उहाँ मलेखुदेखि चितवन भरतपुर आउनु भएको छ। यो म्यासेज सबैतिर पुगोस्, म प्रयास गर्छु है त। केही दिनमै खुसीको खबर आउँछ है त। हस्, thank you, हस्, धन्यवाद दिदी।